साथीहरू सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु, म पनि सन्चै छु। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सबैजनालाई प्लिज सब्सक्राइब गरिदिनु होला है त, ताकि मलाई यस्तै भिडियो बनाउन हौसला मिलोस्। साथीहरू आजको टपिक चाहिँ के को बारेमा रहेको छ भन्ने चाहिँ हजुरहरूले भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। साथीहरू, आज म कुरा गर्दैछु इस्युको बारेमा। हाम्रो जुन म्यानुफ्याक्चरिङ तर्फको इस्यु हुन्थ्यो, पहिलो चरणमा जति पनि साथीहरू छनौट हुनुभयो र दोस्रो चरणमा कोही साथीहरू छनौट हुनु भएन र कसैको रोस्टरमा पुगेको थिएन, उहाँहरूको लागि चाहिँ अहिले मनमा लागिरहेको थियो होला कहिले इस्यु डेट फिक्स होला भन्दा केही समय अगाडि होइन इस्यु हुने डेट पनि फिक्स भयो। त्यसपछि अब कहिले चाहिँ इस्युको लागि चाहिँ कोटा निर्धारण गर्ला, कति निर्धारण गर्ला भन्ने सबैको मनमा लागिरहेको थियो होला साथीहरू। अन्त साथीहरू कोरियाले चाहिँ इस्युको लागि चाहिँ यति सङ्ख्या भनेर चाहिँ माग गरिसकेको छ। लगभग 25,000को हाराहारीमा चाहिँ साथीहरू कोटा निर्धारण गरिसकेको छ र यो चाहिँ 16 देशको लागि छुट्याएको साथीहरू। र नेपाललाई चाहिँ कति पर्छ त भन्ने चाहिँ हजुरलाई लागिरहेको होला। आफ्नो मनमा लागेको कुरा चाहिँ कमेन्टमा लेख्नु होला, कति जति छुट्यायो होला त नेपाललाई चाहिँ कोटा। त्यो चाहिँ 16 देशको लागि हो साथीहरू, 25,000 चाहिँ जम्मा। र नेपाललाई चाहिँ मेरो अनुमानमा सबैभन्दा बढी कोटा आउने सम्भावना अधिक देखिन्छ, किनकि साथीहरू अहिले पछिल्लो समय चाहिँ नेपाल चाहिँ पहिलो प्रायोरिटीको रूपमा चाहिँ राखिएको छ भन्ने जानकारी प्राप्त अनुसार चाहिँ र मलाई जहाँसम्म लाग्छ सबभन्दा बढी कोटा चाहिँ नेपाललाई नै आउन सक्ने सम्भावना अधिक देखिन्छ। साथीहरू अब नेपाललाई चाहिँ जम्मा कोटा कति आउला त भन्ने अनुमान गर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ 2500को हाराहारीमा नेपाललाई कोटा आउँछ कि भन्ने मलाई चाहिँ लाग्छ। अब यति नै नमिल्न सक्ला साथीहरू, तलमाथि हुन सक्ला, तर मलाई जहाँसम्म लाग्छ त्यतिको हाराहारीमा चाहिँ जे होस् 2500को हाराहारीमा चाहिँ नेपाललाई कोटा दिन सक्छ कोरियाले, किनकि अहिले पछिल्लो समयमा चाहिँ नेपालीहरूलाई चाहिँ एकदमै कोरियनले चाहिँ रुचाइरहेको छ भन्ने चाहिँ जानकारी अनुसारले चाहिँ साथीहरू त्यति आउने सम्भावना अधिक देखिन्छ। के छन् साथीहरू, त्यो त पछि थाहा हुने कुरो हो कति दिन्छ भन्ने बारेमा चाहिँ। आज भिडियो यहीसम्म अन्त्य गर्छु साथीहरू। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै भिडियो फेरि बनाउन हौसला मिलोस्। साथीहरू यति भन्दै आज भिडियो चाहिँ म छुट्टिन्छु। बाई, फेरि नेक्स्ट भिडियोमा मिलिन्छौँ।